दर्शकवृन्द नमस्कार, यहाँहरू अरनिको टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम फरक प्रसङ्ग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको विशेष संवाद गरिने कार्यक्रम फरक प्रसङ्गमा आज मैले यहाँहरू समक्ष साहित्यकार गायत्री विष्टज्यूसँग अन्तर्वार्ता लिँदैछु। हामीले यो कार्यक्रममा विभिन्न क्षेत्र भन्नाले आफ्नो व्यवसायमा रहनुभएका त्यस्ता व्यक्तित्वहरू, राजनीतिक फिल्डको पनि हुनसक्छ, सामाजिक फिल्ड त राजनीतिको अर्को एउटा अङ्ग नै भइहाल्यो, उद्योग क्षेत्रका, कलाकारिता क्षेत्रका, साहित्यिक क्षेत्रका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई यो कार्यक्रममा आमन्त्रण गर्दै आइरहेका छौँ। गायत्री विष्ट नेपाली साहित्यिक क्षेत्रमा पुरानो नाम हो, नयाँ नाम होइन। यहाँहरूलाई थाहै छ, यहाँहरूले उहाँका धेरै कृतिहरू पढिरहनु भएको छ, हेरिरहनु भएको छ र उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ। निकै जुझारु व्यक्तित्व, काठमाडौँमा जन्मनुभयो र काठमाडौँमा जन्मिएर पनि साहित्यको उत्थानमा अनवरत रूपमा लागिरहनु भयो। एउटा कथा छ कि काठमाडौँमा जन्मिनेहरू त्यति अगाडि बढ्न सक्दैनन्, उहाँले त्यो कुरालाई तोडिदिनु भएको छ। काठमाडौँमा जन्मिएकाहरू पनि जसरी सुदूर पूर्व र सुदूरपश्चिमबाट आउनुभएका जति सङ्घर्षशील दाजुभाइहरू हुनुहुन्छ, त्यस्तै उहाँहरू पनि क्षमतावान हुनुहुन्छ। त्यसको एउटा उदाहरण हुनुहुन्छ गायत्री विष्ट। यहाँलाई अरनिको टेलिभिजनको यो फरक प्रसङ्गमा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजकल यो मैले चाहिँ कविता सङ्ग्रह अनुवाद गरिरहेको छु उर्दूबाट नेपालीमा।
हो र?
हजुर।
यो अरू अरू भाषामा पनि साहित्यलाई लिएर जाने सोच चाहिँ तपाईँमा कसरी आयो?
यो चाहिँ मलाई आइए भनौँ न, आइए पढ्दैखेरि चाहिँ नेपाली साहित्य पढ्दाखेरि नेपाली साहित्य र पत्रकारिता पढेको हो मैले होइन। त्यतिखेर नै चाहिँ मलाई चाहिँ अरू भाषाको साहित्य पनि पढ्नुपर्छ र हाम्रो नेपाली भाषाको साहित्यलाई अरू भाषामा पनि लैजानुपर्छ भन्ने त्यतिखेरै आएको सोच हो मेरो।
अब तपाईँसँग कुरा गर्दा आज चाहिँ कसरी कुरा गर्नु मन लाग्यो भने, तपाईँ प्राज्ञ सभा सदस्य हुनुभयो पहिला है?
हजुर। हजुर, दुई पटक भएँ म, दुई कार्यकाल।
यो प्राज्ञ सभा सदस्यको बायोडाटा कस्तो हुनुपर्ने हो?
सृजनामा लागिरहने, अब त्यही हो।
अनि यो प्राज्ञ सभा सदस्यमा सृजनामा लागिरहेकैहरूको छनौट हुन्छ कि कस्तो हुन्छ? आज सिधा प्रश्नको सिधा जवाफ हुन्छ तपाईँसँग, के हो है?
हजुर हजुर हजुर। होइन, अब खास चाहिँ अब नेपाल प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ सृजनामा लागिरहनेहरूको लागि भन्ने हो होइन। अब त्यहाँ अनेक चलखेलहरू चाहिँ भइरहेको देखिएको छ, भइरहन्छ।
अनि प्राज्ञ सभा सदस्य छनौट हुन लायकका यो उम्मेदवारहरूमाथि पनि चलखेल हुन्छ नेपालमा?
त्यो त अब तपाईँहरूले देख्नुभएकै छ नि, अहिले भर्खर गठन भएको छ होइन, परिषद सभा भर्खर एकाडेमीमा गठन भएको छ, त्यो तपाईँहरूले देख्नुभएको छ।
कस्ता मापदण्ड बोकेका, कस्ता योगदान दिएका, समाजमा कति पपुलर भएका, समाजले कति चिनेका त्यस्ता व्यक्तिहरू जाने हुन् या समाजले चिन्दै नचिनेका, जनप्रिय नभएका अनि राजनीतिक नेताको कोटको खल्तीबाट स्वाट स्वाट निकाले जस्तो गरी जाने प्रकारबाट नियुक्ति हुने तरिकाबाट के यो कस्तो हो? यो मैले यो चाहिँ जान्न चाहेको
अब यो विधि अनुसार जाने हो भनेदेखि चाहिँ अब एउटा सृजनामा लागिरहेकाहरूलाई लैजानु पर्ने हो त्यहाँको विधान विधि अनुसार होइन। म पनि अब दुई कार्यकाल चाहिँ अब त्यहाँ विधान बनाउने ठाउँमै भयो, सभा प्राज्ञ सभा सदस्य भनेको त त्यहाँको एकदम शक्तिशाली विधान बनाउने हो होइन। त्यो भएको हुनाले विधि विधान अनुसार चाहिँ अब साहित्यकारहरूको लागि हो त्यो ठाउँ, सृजनामा लागिरहनेहरूको लागि हो। अब यो विकृति चाहिँ जतिसुकै परिवर्तन भए पनि, जुनसुकै राज्य चाहिँ जुनसुकैको हातमा गए पनि अब त्यो चलखेल चाहिँ हुँदो रहेछ।
हो।
हजुर
हामीले नियुक्ति भइसक्नु भएकाहरूलाई त स्वागत गर्नुपर्छ र सहयोग गर्नुपर्छ है, तर हामी प्रवृत्तिको विरुद्धमा प्रवृत्तिको अहिलेको अवस्थाको बारेमा बहस गर्दैछौँ होइन।
हजुर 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 हजुर।
को मान्छे कहाँ के नियुक्ति भयो त्यो पनि तपसिलका कुरा भयो है, मा जानु हुँदैन हामी होइन।
होइन, अब त्यो व्यक्तिगत कुराहरू लिनु हुँदैन, हुँदैन।
अनि कस्तो हो त हाम्रो देशको नेताहरू?
अब त्यो मैले देख्दाखेरि चाहिँ अब नेताहरूलाई नै पनि गाली गरी हाल्ने ठाउँ छैन, त्यो बिचौलियाहरू हुँदो रहेछन् कि।
कहाँ अनि नेतालाई नभने बिचौलिया भने कस्तो?
बिचौलियाहरूले चाहिँ, बिचौलिया भनेको जस्तो अब त्यो सधैँ अब
प्राज्ञ सभा सदस्यहरूसँग पैसा हुन्छ र बिचौलिया भने त कमिसन बुझाएर खाने, कस्तो बिचौलिया हो
होइन, त्यो त्यस्तो मात्र पनि हुँदो रहेछ, त्यस्तो मात्र पनि हुँदो रहेछ। जस्तो कि अब तपाईँ कतिपय चाहिँ हामीले बाहिर पनि सुन्छौँ, अब जुन नेताहरू चाहिँ मतलब जनताहरूले कार्यकर्ताहरूले सहज भेटिरहेका नेताहरू चाहिँ पदमा पुगेपछि भेट्न सक्दैनन् होइन, उनीहरूलाई चाहिँ बिचमा त्यो बार लगाइएको हुन्छ। यस्तै हो बिचौलिया भनेको।
भनेपछि अलिकति नेताहरूको स्वार्थ सजिलै पुरा गरिदिनेहरूलाई गेट खुला भयो होइन, आफ्नो अडानमा बस्नेहरूलाई चाहिँ अलि कठिन भयो है।
अलिकति अब धाउने दौडधुप होइन, अब त्यो बिचमा। हजुर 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 हजुर
भनेपछि हाम्रो देशमा यो प्रतिष्ठानहरू प्राज्ञ सभा सदस्यहरू बस्ने जति पनि हामीले अहिले पछिल्लो टाइममा खोलेका छौँ होइन, त्यहाँको परिणाम चाहिँ सन्तोषजनक छैन।
हजुर।
त्यसो भए
अब त्यो सन्तोषजनक छैन भन्ने कुराहरू मिडियामा आइरहेछन्, अब तपाईँहरू जस्तोले अब बुझ्नुभएकै छ नि त।
हामीले चाहिँ के गर्नु पर्ला? सञ्चारकर्मीले चाहिँ अहिलेको प्रज्ञा प्रतिष्ठान जति छन्, जस्तो नाट्य सङ्गीत प्रतिष्ठान भयो, नेपाल प्रज्ञा प्रतिष्ठान भयो, अरू अरू एकाडेमीको कुरा पनि आइरहेछ होइन, ललित कला भयो है।
हजुर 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 हजुर, ललित कला भयो। हजुर।
भनेपछि अहोरात्र चित्र बनाउनेहरूको त्यहाँ छैन, नो इन्ट्री। म ललित कलाकै कुरा गरेको, कुनै पनि प्रतिष्ठान हुनु
त्यो 100% त नभनौँ होइन, 100% गलत त नभनौँ, तर हो त्यस्तो चाहिँ भएको छ।
जति पर्नु पर्ने पर्दैनन्।
चलखेल चाहिँ हुँदो रहेछ, चलखेल चाहिँ भएका छन् जहाँसुकै पनि। अहिले पनि अब तपाईँ हिजो 62-63को आन्दोलनलाई समेटिएर भएन भनेर त्यसलाई चाहिँ स्वीकार्नु पर्यो, मतलब सच्याउनु पर्यो भनेर चाहिँ विभिन्न साहित्यिक सङ्घ संस्था, कलाकारहरूको सङ्घ संस्थाहरूले चाहिँ विज्ञप्तिहरू निकालिरहेकै छन् नि।
अब तपाईँ नेपाली राजनीतिक फिल्डमा पनि रहनुभयो है, तर म त्यसरी परिभाषा गर्न चाहन्न कि साहित्यकारहरूले राजनीति गर्नै हुन्न भन्ने परिभाषालाई पनि म परिभाषित बहसको विषय बनाउन चाहन्न है आज कार्यक्रममा।
हजुर हजुर हजुर
के हो यो? सायद पढेका, धेरै जानेका बुझेका मान्छेहरू, हामी एसएलसी पनि पास नगरेका मान्छेहरूको दैलोमा अवश्य झुकेरै आउँछन्, आइरहन्छन्, गाइरहन्छन् भन्ने पर्या हो कि नेताहरूलाई? के हो?
हजुर। त्यो पनि होइन होला, किनभने यो विभिन्न आन्दोलनहरूमा साहित्यकारहरूको विशेष भूमिका रहेको छ। तपाईँ त्यो चाहे हामीले चाहिँ मकै पर्वलाई नै लियौँ होइन, राणा शासनकालदेखि नै लिएर अहिले 62-63को आन्दोलनसम्म नै साहित्यकारहरूको विशेष भूमिका रह्यो र त्यो भूमिकाले नै परिवर्तनमा ठुलो योगदान दियो। अब के भनिन्छ भने राजनीतिको चाहिँ किला काँटा चाहिँ साहित्य हो भनिन्छ। त्यो भनेको त्यसै त होइन नि त, किनभने परिवर्तनको लागि तपाईँ गीतले कति प्रभाव पार्छ, कविताले कति प्रभाव पार्छ, कथाले कति प्रभाव पार्छ, उपन्यासले कति प्रभाव पार्छ। तपाईँ जहाँ नेता जान सक्दैन, जहाँ नेताको भाषण सुनिँदैन, त्यहाँ त साहित्य पढिन्छ, साहित्य सुनिन्छ, कविता सुनिन्छ नि त। त्यसले त ठुलो सहयोग गरेको छ नि त।
अब त्यही त कलाकार साहित्यले कला मिलाउँछन् होइन, अनि ती नेताले कलाकार साहित्यकारलाई बिर्सेर कलाको ठाउँमा गला मिलाउँछन्, त्यो पनि कोसँग?
हजुर हजुर।
बिचौलिया कमिसनखोरहरूसँग होइन। यो त स्वीकार्नुहुन्छ, राजनीतिमा पनि हुँदो रहेछ नि त।
त्यो कस्तो हुँदो रहेछ भनेदेखि अलिकति एउटा थुनिँदो रहेछ कि त्यो पदमा पुगिसकेपछि नेतालाई चाहिँ एउटा थुनिँदो रहेछ कि। मैले चाहिँ त्यो अनुभव गरिरहेको छु कि बिचौलियाहरूले कुरा पुग्नै नदिने रहेछ कि, त्यस्तो होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हेर्नुहोस्,
बाहिर जनताको जे सत्य कुरा हो, मतलब त्यो मतलब पार्टीकै लिउँ न, नेता चाहिँ अब पदमा पुग्यो, मन्त्री भयो, त्यो मन्त्रीसम्म त्यो कार्यकर्तालाई चाहिँ पुग्न दिइँदो रहेछ कि।
तपाईँले आफ्नो कुरालाई कसरी परिभाषा गर्नुहोला त्यो तपाईँको कुरा है, तर हामीले देख्दाखेरि तपाईँ चाहिँ के को लागि जन्मिनुभयो भन्दा एउटा मानव जगतमा आइसक्नु भएपछि साँच्चै समाजमा योगदान दिन्छु भन्नुभयो, किताब लेख्नुभयो होइन, होइन, यो सत्यमा अडिग भएको मान्छे होइन तपाईँ आफू है।
हजुर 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 हजुर, हो हो, सत्य त्यही हो, सत्य त्यही हो। हजुर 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 हजुर।
अनि यो नेताहरूले यत्रो एउटा जीवन दर्शन भोगिरहँदा आफूलाई चाहिँ अलिकति बुझ्न नसक्दाखेरि तपाईँमा आउने आक्रोश चाहिँ कस्तो छ कि? एकचोटि आक्रोशको नि बहस गरौँ न।
त्यो आक्रोश भन्दा पनि यस्तो हुन्छ, हिजो हामीले चाहिँ एउटा व्यवस्था गलत भनेर अर्को व्यवस्था ल्यायौँ नि त, अहिले जुन व्यवस्था छ नि त यो सही भनेर लिएर आएका छौँ र अब हामीले त्यसमा चाहिँ अब हामीले त्यो व्यक्ति गलत छ कि त्यहाँ त्यहाँ चाहिँ
व्यक्तिवादी प्रवृत्ति हावी छ।
व्यक्तिहरू गलत व्यक्तिहरू चाहिँ त्यहाँ छन् र तिनीहरूलाई हामीले सुधार्नुपर्छ भन्ने छ कि।
अनि त्यही गलत मान्छेहरूसँग पैसा हुन्छ अनि चुनावमा टिकट तिनीहरूलाई नै दिन्छन्, अनि इमान्दारसँग पैसा हुँदैन हार्छन् भनेर दिँदैनन्, अनि तिनीहरू संसदमा गएर भाग लिन्छन् अनि कानुन बनाउँछन्, अनि तिनीहरूले कस्तो कानुन बनाउलान् अनि के होला तपाईँसँग सोध्न खोजेको।
होइन, त्यही त मैले भनिगएँ नि त। अब हामीले त मतलब हिजो हामीले जुन नराम्रो व्यवस्था थियो, जुन हामीले ठिक होइन यो व्यवस्था भनेर त्यो व्यवस्था फ्याँक्नका लागि हामीले चाहिँ साहित्य सृजना गऱ्यौँ भने अब त्यस्ता व्यक्तिका विरुद्ध साहित्य सृजना गर्नुपर्ने हुन्छ।
अब सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्।
हजुर हजुर
पैसा नहुनेलाई टिकट दिँदो रहन्छ, स्वीकार्नुहुन्छ?
हजुर, त्यो 100% त होइन होला।
पैसा नहुनेलाई टिकट होइन, सब धेरै त हो नि त होइन।
हजुर हजुर
अनि धेरै मानिसहरू पैसा भएकाहरूले टिकट पाइसकेपछि उनीहरू संसदमा जान्छन्, यो यसमा नि मान्नुहुन्छ?
हजुर हजुर
अब संसदमा गइसकेपछि उनीहरूले कानुनको निर्माण चाहिँ राष्ट्रिय हितमा गर्नुपर्ने हुन्छ है।
हजुर।
अब पैसा उनीहरूको हितमा बनाउँछन् कि पैसा नहुनेहरूको हितमा बनाउँछन् कानुन? मैले यो सोधेँ ल।
होइन, अब फेरि त्यहाँ पैसा हुनेहरूको मात्र चलखेल त हुँदैन नि त, त्यहाँ त्यस्ता इमान्दार त्यस्ता व्यक्तिहरू पनि पुगेका हुन्छन् नि त, त्यो पार्टी सङ्गठन देशका बारेमा सोच्नेहरू पनि त पुग्छन् नि त त्यहाँ।
हो,
हजुर, त्यो पुग्छन् नै, म निराश चाहिँ छैन।
इमान्दार छैनन् मैले भन्न खोजे होइन, छन् पनि, तर कसरी चाहिँ हाम्रो देशको एउटा पोलिटिकल सिस्टम चाहिँ गइरहेछ भन्न खोजे तपाईँसँग।
अहिले त्यस्तो चाहिँ भइरहेको छ होइन, तिनीहरूको बाहुल्यता बढ्दो छ, तर सधैँ तिनीहरूकै मात्र जमात बढ्छ भन्ने चाहिँ हुँदैन।
अब तपाईँले नेपालको कम्युनिस्टको राजनीतिमा पनि आउनुभयो है, बहुमतको सरकार छ होइन।
हजुर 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 हजुर
म घुमाएर प्रश्न सोध्दिनँ साहित्यकारहरूलाई, ठ्याक्कै भन्नुहोस् त अहिले बहुमतको सरकार कम्युनिस्टको सरकार भएको बेला के हुनुपर्ने, के भइरहेछ?
हजुर हजुर। यो अलि हामीले देख्दाखेरि चाहिँ अलि जुन ट्र्याकमा जानुपर्ने हो त्यो चाहिँ भएको छैन, तर हामीले त्यो ल्याउने प्रयास चाहिँ गर्नुपर्छ, ट्र्याकमा ल्याउने प्रयास चाहिँ गर्नुपर्छ हामीले।
यो त सकारात्मक सोच भएका मान्छेहरूले भन्ने कुरा भयो होइन।
हजुर हजुर हजुर
अब ट्र्याकमा जाने भने कहिले हो? यस्तो बहुमतको गोल्डन अपर्च्युनिटी पाइरहेको बेला के हो, कस्तो हो यो?
हजुर। होइन, अब त्यो त्यही हो, अब हामीले सुझाव सल्लाह दिने हो होइन, हामीले अब आफ्नो सृजना मार्फत लेख्ने हो,
अब तपाईँहरू जस्तो एकदम इमान्दार मान्छेले दिएको सल्लाह मान्छन् त?
आशा गर्ने हो हामीले।
त्यही त आशामा भन्नुहुन्छ, राम्रो सोच्ने हो भन्नुहुन्छ तपाईँ। सबै खराब पनि छैनन् त्यहाँ, राम्रा छन्। यो त एकदम तपाईँको सकारात्मक दृष्टिकोण मात्रै आयो के,
हजुर।
तर हामी यो दृष्टिकोण राख्दैनौँ।
होइन, सबै राम्रा छन् भनेको छैन मैले, तर खराब पनि छन्, ती खराबहरूका बारेमा चाहिँ हामीले तिनीहरूलाई पन्छाउनु पर्छ खराबहरूलाई भन्ने हो।
तपाईँले पढ्नुभएको कम्युनिस्टको नेता पुष्पलालको बारेमा अलिकति भन्नुहोस् त, उहाँ कस्तो नेता हो?
होइन, अब
ठ्याक्कै भनिदिनुहोस् न, यस्तो हो भनेर।
होइन, उहाँ जतिको नेता त अब अहिले कहाँ पाउनु त हामीले त्यसो।
उहाँ जतिको जति हामी सम्मान गर्छौँ, उहाँका योगदान, उहाँका जीवनशैली त केही पढ्नुभयो नि, कस्तो हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। होइन, अब उहाँ त एकदम साधारण हुनुहुन्थ्यो होइन, अब कार्यकर्ताहरूलाई एकदम माया गर्ने, अब उहाँको जस्तो त अहिले गाह्रै छ नि त।
आफ्नो सम्पत्ति पनि दिनुभयो होइन पुष्पलाल।
होइन, उहाँले त अब त्यो त आफ्नो थरै राख्नु भएन होइन।
अनि अहिलेको नेताहरूमा के पाउनुहुन्छ तपाईँ? ठ्याक्कै पुष्पलाललाई एकचोटि हेर्दाखेरि, सम्झँदाखेरि
अब नेताहरू नै सम्झिने हो भने है, होइन, विशेष विशेष नेताहरू नै सम्झिने हो भने अब त्यो नेताहरूको व्यक्तित्व सम्झिने हो भने त्यति त छैन, तर उहाँहरूलाई चाहिँ घेरामा राखिएको छ कि।
भन्नुहोस् न एकदम, यो त एकदम महत्त्वपूर्ण टाइम हो यो, तपाईँको इतिहास हो यो आजको बहस। भन्नुहोस्। घेरामा राख्नेछ भनेर भन्नुभएको छ। म के सोध्न चाहन्छु भने, अनि पुष्पलालको चाहिँ किताब दर्शन पढेर आउने अनि पुष्पलालको विपरीत गएर कार्य गर्न पाइन्छ त?
हजुर। होइन, त्यो त पाइँदैन, पाइँदैन, त्यो पाइँदैन।
हो, एउटा कुरो यो पनि पाइँदैन होला, कम्युनिस्ट भनिसकेपछि सायद व्यक्तिगत रूपमा सम्पत्ति धेरै राख्दैनन् होला है।
एउटा चाहिँ कस्तो छ भने हाम्रो फेरि यो चाहिँ कस्तो छ भने नेता भनेपछि के पनि नहोस् भन्ने खालको पनि सोचाइ छ, त्यो पनि गलत हो। नेतालाई पनि खानु पर्यो, नेताको परिवारले पनि खानु पर्यो होइन, उनीहरूले पनि काम गर्नु पर्यो होइन, काम गर्नु पर्यो सबैले होइन, त्यो चाहिँ हो।
होइन, नेपालका दुईजना प्रधानमन्त्री थिए है,
तर तपाईँले भने जस्तो अकुत सम्पत्ति त कम्युनिस्टले राख्ने होइन।
एउटा अनिवार्य नै छ अहिले गाडी चढ्न सबैले अधिकारले पनि हुन्छ के, गाडी चढ्नु ठुलो कुरो भएन, घरमा बस्नु पनि ठुलो कुरो भएन।
हजुर हजुर हजुर
यहाँ त हामीले दुईवटा प्रधानमन्त्री त देखे, तीनवटा प्रधानमन्त्रीको नाम लिइदिन्छु तपाईँलाई सजिलो होला।
हजुर
एउटा मनमोहन अधिकारी, सुशील कोइराला र कृष्णप्रसाद भट्टराई त नेपालमा एकदम केही नराखी पनि जीवन चलाउन सकिन्छ, देशको लागि हो भनेर त हिँड्ने प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो नि होइन।
हजुर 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 हो।
अनि कहाँ गए त यिनका चेलाहरू?
बत्ती बालेर खोज्न जाउँ न त।
हो, होइन, यहाँका यिनीहरूका चेलाहरू चाहिँ, उहाँका चेलाहरू चाहिँ कहाँ गए त होइन?
छायामा परेका छन्, नभएका होइनन्, छायामा परेका छन्।
हेर्नुहोस्, तपाईँ एउटा साहित्यकार मान्छे,
हजुर
मैले खालि किताब दर्शन तपाईँले लेखेका लेखको बारेमा भन्दा नि तपाईँ राजनीतिक एउटा मैदानमा पनि आउनुभयो। हामीले इमान्दार मान्छेहरूलाई प्रोत्साहन गर्ने हो है।
हजुर हजुर
तपाईँ आज एउटा इमान्दार व्यक्तित्व हुनुहुन्छ र म तपाईँसँग अन्तर्वार्ता लिइरहेको छु। मैले त भन्ने गरेको छु, सञ्चार माध्यममा कुनै भ्रष्टाचारीहरूसँग आइन्दा अन्तर्वार्ता लिइने छैन, लिन नपरोस् भनेको छु होइन।
हजुर
गायत्रीजी, अब तपाईँको यो सङ्घर्षको मैदानमा त्यसपछि कामरेडको कथा हेर्नुहोस् न ल, तपाईँले लेख्नुभएको पुस्तकै कामरेडको कथा कति सम्मानजनक हिसाबले लेख्नु भएको छ कि त्यो कामरेडहरूले खेलेका योगदानहरू, भूमिकाहरू है, यस्तो भूमिकाको बारेमा हामी किताब लेख्छौँ।
हजुर हजुर हजुर।
अब अहिलेका कामरेडहरूले खेलेको भूमिकाको बारेमा भोलिका साहित्यकारले कस्तो किताब लेख्लान् के? म यही त भन्दैछु तपाईँलाई।
अनि म उपन्यास लेखिरहेको छु।
त्यही त, उपन्यास लेख्न पनि त विषय चाहियो नि त।
चाहियो होइन अहिलेका कामरेडहरूको बारेमा। त्यही भएर पनि अहिले यो टिभीमा धेरै बोल्दिनँ अहिलेका कामरेडहरूको बारेमा, किनभने मेरो उपन्यास अलि हल्का होला फेरि।
ए भनेपछि त्यो उपन्यासलाई गरौँ बनाउनु पनि हुन्छ।
हजुर हजुर
गायत्रीजी, हामी एकछिनपछि फेरि बहस गर्छौँ, अहिले छोटो विश्राम लिन्छौँ है।
हजुर,
दर्शकवृन्द, यो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्छु। आजको फरक प्रसङ्ग कार्यक्रममा साहित्यकार गायत्री विष्टज्यूसँग अन्तर्वार्ता भइरहेको छ। हामीले अलिकति राजनीतिक समीक्षा पनि गऱ्यौँ। उहाँ राजनीतिक मैदानमा पनि धेरै अगाडिदेखि लागि आउनुभयो र उहाँ खरो रूपमा देखिएका कुराहरू विरोध गर्नुपर्ने भयो भने विरोध पनि गर्नुहुन्छ, तर त्यति भन्दा फेरि उहाँ शालीन व्यक्तित्व पनि हुनुहुन्छ। परिस्थिति देशको कता गइरहेको छ उहाँ त्यसमा जानकार हुनुहुन्छ र प्राज्ञ सदस्य भइसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। र साँच्चै भने नै आज कार्यक्रममा एउटा नेपाली नारी जसले नेपालको साहित्यिक फाँटमा धेरै धेरै अगाडिदेखि कलम चलाउँदै आउनुभयो, गायत्री विष्ट, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ है।
thank you.
रमाइलो भइरहेछ?
हजुर
कविता भन्ने हो अब?
हजुर, एउटा नयाँ कविता छ,
कस्तो कविता हो त्यो?
अहिलेको सन्दर्भमा लेखिएको कविता हो, समसामयिक भन्नु पर्यो।
सुनाउन त एकचोटि, हाम्रो दर्शकहरू पनि सुन्न आतुर हुनुहुन्छ।
हस्, यो कविताको शीर्षक छ आत्महत्याको नृत्य। मनोरम हिमालको काखमा मिठो मिठो मुरलीको धुन, हार्मोनियम, मादल, सारङ्गी, खैजडी, वीणा, गिटार सबका सब आयोजक। आत्महत्याको नृत्य, छम छम चाँपको सङ्गीत, मनमोहक लट्ठ्याएर बनाउँछन् प्रमुख अतिथि। मनभरि मुटुभरि आत्महत्याको सुमधुर सङ्गीत मिठो आभास दिन्छ। लट्ठिएका छन् आँखाका नानी आत्महत्याको नृत्य पानमा। यो मिठासको क्षण, यो प्रेमिल नृत्य र सङ्गीत दुवै हात फैलाएर आफ्नो अङ्गालोमा राख्दै न्यानो छातीमा टाँस्छ अद्भुत आनन्द। आफैलाई बिर्सिएकी म आत्महत्याको नगरीमा आत्महत्याको प्रेम, आत्महत्याको नृत्य र सुमधुर सङ्गीतले वास्तविक पीडाभन्दा धेरै टाढाको देशमा पुर्याएका छन्। तर म लट्ठिँदा लट्ठिँदै बेहोसीमै पनि सक्दिनँ भुल्न प्रसव पीडा, जहाँ जन्मन तयार छ जीवन नौलो आभा लिएर, सुनौलो बिहानी लिएर। हो म आत्महत्याको सुमधुर गीत, सङ्गीत र नृत्यको नगरीबाट जीवनको इन्द्रेणीमा फर्कन्छु, जीवनको इन्द्रेणीमा फर्कन्छु।
कति राम्रो, एकदम राम्रो छ है। अनि यो तपाईँको छ नि सबै किताबहरू म एकचोटि हेर्छु है।
हजुर हजुर
यो सङ्घर्षको मैदानमा, त्यसपछि आएर कामरेडको कथा,
हजुर हजुर
यो कका किकी स्वर लहरी होइन, त्यसपछि अर्को गायत्री विष्ट लेख्नु भएको खरायो साथी है, चित्रको चित्र बालकथा सङ्ग्रह होइन, फुपूको कथा गायत्री विष्ट लेख्नु तपाईँ लेख्नुभयो सङ्घर्षको मैदानमा, यो मैले भनिहालेँ।
हजुर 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 हजुर, अनुवाद हो मेरो त्यो अनुवाद।
ढुङ्गा मेरो खोज, ढुङ्गा नि खोज्दै हिँड्नु भयो ए, समुद्र हिमालमा, समुद्रमा हिमाल देख्नुभयो,
हजुर हजुर
जुन किरी उहाँले नै लेख्नुभएका लहरिएका आकाङ्क्षाहरू, त्यसपछि आएर यो खलनायकका बिम्बहरू, आँखाको निशाना, यस्ता धेरै कृतिहरू चाहिँ गायत्री विष्टले लेख्नुभएको छ।
हजुर
दर्शकवृन्द, आज हामी साहित्यिक विषयमा पनि चर्चा गर्ने सोचमा आएका छौँ। अब प्रसङ्ग अलि राजनीतिबाट म साहित्यतिर जान चाहन्छु है।
हजुर हजुर
आज हामी यही कार्यक्रममा नेपालका वरिष्ठ लोकगायक बुद्धिकृष्ण लामिछाने हिजो पौष 13 गते उहाँको निधन भएको छ।
हजुर।
उहाँप्रति हामी श्रद्धाञ्जली दिन चाहन्छौँ र कलाकार, स्रष्टा, सर्जक प्रति राज्यले किन यति उपेक्षा गर्छ?
यही त बुझ्न सकिँदैन, बुझ्न नसकेकै कुरा यही छ।
यो मरेपछि सम्मान दिन खोज्छ, त्यो त चाहिन्छ र कलाकारहरूलाई?
मैले त मरेपछि किन सम्मान चाहियो?
बाँच्ने बेला सिटामोल खान दिँदैन।
दिँदैन। जस्तो अब कतिपय साहित्यकारहरू कलाकारहरूले चाहिँ आत्महत्या पनि गर्नुभएको छ, त्यही कुरोलाई सम्झेर मैले यो अघिको कविता लेखेको हो। त्यो अवस्थामा राज्यले किन पुर्याउँछ, किन बुझ्दैन उनीहरूको भावनालाई भन्ने लाग्छ मलाई पनि।
हेर्नुहोस् त कति ढर्रा छ। हामीले बाँच्दा होस् या मर्दा होस् साहित्यकारहरूको जिरहेको बेलामा र मृत्यु पश्चात पनि सम्मान नै होस् भन्ने चाहन्छौँ है। तर बुद्धिकृष्ण लामिछाने हिजो त्यति अगाडिदेखिको त्यस्तो मिठो स्वर, सुमधुर स्वरका धनीको आफ्नै क्षेत्रमा आफ्नै परम्परा अनुसार अन्त्येष्टि भयो होइन।
हजुर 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 हजुर
जस उहाँलाई त्यसमा शान्ति थियो कि उहाँले त्यो मलाई एकाडेमीमा लगेर नराख्नु भन्नुभयो भन्नु भएन, आफ्नो कुरा भयो है।
हजुर हजुर हजुर
र मानिसहरू पनि कस्ता रहेछन् नि त होइन। मानिस पनि के को मान्छेले के बुझिरहेको रहेछ भन्ने पनि बहस गर्नुपर्ने आज जरुर छ के।
हजुर हजुर
त्यसैले उहाँप्रति पुनः हामी श्रद्धाञ्जली दिन चाहन्छौँ। र धेरै ठुलो रोग लागेको थियो, उहाँ थलिनु भयो धेरै वर्ष। साहित्यकार कलाकारहरूले आफूले सकेको तर्फबाट उहाँकै घरमै गएर पनि माया गरेको हामीहरूले समाचार सुन्यौँ, हेऱ्यौँ है।
हजुर हो।
प्रत्यक्ष हामी फेरि उहाँलाई अत्यन्तै नजिकबाट चिनेको बुझेको पनि हौँ। यो जुन साहित्य लेख्नुहुन्छ तपाईँले, टाइम म्यानेज कसरी गर्नुहुन्छ?
यो चाहिँ अब त्यो आफ्नो टाइम त मिलाउनु पर्छ, त्यसलाई अब कतिखेर हुन्छ होइन, हरेक अब आफ्नो कामहरू भइ नै रहन्छन् होइन। अब हामीले लेखे बापत अथवा साहित्यमा लागे बापत त्यस्तो विशेष केही पाउनेवाला त छैनौँ, राज्यबाट केही पाएका त छैनौँ। हामीले त आफ्नै खर्च कटौती गर्ने हो, आफ्नै आम्दानीलाई घटाउने हो, आफ्नै कामलाई कटौती गर्ने हो होइन। अब त्यसरी नै मिलाउने हो, अरू कामहरू छोड्ने हो। जस्तो अब बिजनेस व्यवसायमा लाग्नेहरू, पैसा कमाउनेहरूले चाहिँ अलिक बढी काम गर्छन् भने हामी त्यसलाई कटौती गर्छौँ।
यो सरकारले हाम्रो स्रष्टा सर्जक कलाकारहरूलाई उहाँहरूको उच्च मूल्याङ्कन गरेर 2-4 लाख रुपियाँको पुरस्कार दिन त के आपत्तिको कुरा भएर है?
अब त्यसमा पनि फेरि अब त्यो प्रायोजित हुन्छ, के कुरा गर्ने त हुन्छ, अनि त्यही त आइहाल्छ।
प्रायोजित हुन्छ, सोर्स फोर्स हुन्छ है, विवादमा फेरि आइहाल्छ है।
अब त्यो प्रायोजित नभइकन त्यो कामको मूल्याङ्कन, लेखनको मूल्याङ्कन गर्दैदेखि त हुन्थ्यो, त्यो पनि हुँदैन।
जस्तो एउटा साहित्यकार कलाकारलाई उसको योगदानको आधारमा पुरस्कृत गरेर 2-4 लाख रुपियाँ कुनै बेला दियो भने नि उसले बिरामी पर्दा औषधि खानु पाउँथ्यो अरे, हौसला मिल्थ्यो अरे।
हौसला मिल्छ, हौसला मिल्छ बिरामी खान। त्यो 2-4 लाखले के पुग्थ्यो र बिरामीको उपचार गर्न त?
यहाँ त ठहरै पार्दैन होइन। तैपनि अब एउटा हौसला अरूले पनि त्यसतिर चाहिँ ए राज्यले यो प्रकारको त्यसलाई पैसामा तुलना नगर्दा सम्मान गर्दो रहेछ भन्ने हुन्छ, लेख्ने एउटा लहर बढेर जान्छ नि होइन।
खालि हौसला चाहिँ मिल्थ्यो। हजुर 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 बढेर जान्छ। हजुर
अब अहिले त के हो भने साहित्यकार र कलाकारलाई राज्यले त हेला गर्दो रहेछ, के बन्ने भन्नेतिर गए जस्तो लाग्यो मानिसहरू।
त्यो चाहिँ अब दुर्भाग्य हो, नहुनु पर्ने हो, दुर्भाग्य हो।
त्यही त, त्यो नहुनु पर्ने थियो। पहिला पहिला एउटा कविता छापिँदाखेरि मान्छे कति खुसी हुन्थे होइन।
हजुर हजुर।
तपाईँ हाम्रो दोष छ त यहाँ,
अब
हामी त आफै लेखिरहेका छौँ, के दोष भन्ने व्यवस्था।
व्यवस्थाको दोष हो यो, व्यवस्थाको दोष, त्यो गर्न नसक्नु, त्यो वातावरण सिर्जना गर्न नसक्नु, त्यतातिर ध्यान दिन नसक्नु। अब अहिले राज्यले ध्यान दिनु पर्यो त्यतातिर।
अनि यो साहित्यकार कलाकारहरूलाई राज्यले एउटा अत्यन्तै जोखिम अवस्थामा एउटा कोष खडा गर्नेतिर तपाईँहरूले कहिलेकाहीँ प्रस्ताव गर्नुभएको छैन?
हजुर। होइन, अब त्यो त धेरै कुराहरू त धेरै भए होइन, धेरै भए कुराहरू त अब त्यो आवश्यक छ भन्ने कुराहरू सम्बन्धित ठाउँमा पनि पुगेका छन् होइन। अब त्यो होला भन्ने आश चाहिँ गरौँ।
एउटा गठन गरिदियो हो नि, स्रष्टा साहित्यिक जोखिम कोष भनेर खडा गर्दै भयो, एउटा चाहिँ अत्यन्तै सहयोग नगरी नहुने अवस्थामा गर्नुपर्ने। यहाँ त हाम्रो त फलानु कलाकार गरिब रहेछ, गरिब भएर औषधि खान पाएन, त्यसलाई सहयोग गर्नु पर्यो भनेर गलत मेसेज प्रवाह हुन्छ। हेर्नुहोस्, उसको स्वाभिमानमाथि राज्यले सम्मान गरौँ,
हजुर हो, त्यो जनता जनस्तरबाट चाहिँ सहयोग बटुल्नु पर्ने हुन्छ।
त्यस्तो एउटा सम्मानजनक नै छैन कि।
हो हजुर
हामीले मानवीय हिसाबले त सहयोग गर्नु हाम्रो कर्तव्य हो, तर त्यो सहयोग पनि सम्मानको दृष्टिकोणबाट उसले प्राप्त गर्नुपर्छ।
हो।
त्यो नै हामी बनाउँदैनौँ। कहाँ पुग्यो त नेपाली साहित्य कला? गायत्रीजी, तपाईँ देशको अलिकति परिस्थितिलाई आत्मसात गर्दै कम बोलिरहनु भएको छ है, कतै म चिप्ली पो हाल्ने हो कि बोल्दा भनेर हो।
त्यस्तो छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
अनि
किनभने हामीले हाम्रो मतलब अब हामीले कत्रो आन्दोलन गरेर परिवर्तनको लागि आएको सरकार छ, त्यो सरकारलाई सुझाव दिनको लागि बोल्नलाई कुनै डर छैन। त्यो हामीले बोल्ने त सुझाव हो नि त त्यो।
हो नि, त्यसलाई सल्लाहको रूपमा लिनु पर्यो होइन?
हजुर हजुर।
कहाँ जन्मनु भयो तपाईँ?
म चाहिँ साँखु, अहिले शङ्खरापुर नगरपालिका।
मैले काठमाडौँ त भनिसकेँ, काठमाडौँको कहाँ? साखु हो।
हजुर।
स्कुल पढ्दादेखि लेख्नुहुन्थ्यो?
स्कुल पढ्दादेखि नै लेख्थेँ, तर अब प्रकाशित चाहिँ भएको थिएन, स्कुल जीवनमा चाहिँ प्रकाशित भएन रचनाहरू।
कुन स्कुल पढ्नुभयो?
भाग्योदय।
साँखुमा?
हजुर, साँखु बजार बस
पहिलो कृति कहिले छापियो तपाईँको?
52मा, 52 सालमा।
फुटकर थियो त्यो?
हजुर।
किताबमा होइन, फुटकर छापियो?
फुटकर हजुर होइन, 52 सालमा चाहिँ किताबै कविता सङ्ग्रह निस्केको हो मेरो। त्योभन्दा अगाडि चाहिँ फुटकर पत्रिकाहरूमा छापियो। मेरो पहिलोचोटि चाहिँ अब मैले अघि तपाईँले त्यो मतलब साहित्यकार कलाकारहरूलाई चाहिँ बिरामी हुँदाखेरि त्यस्तो सहयोगको कुराहरू उठाइरहँदाखेरि मैले यज्ञनिधि दाहाललाई सम्झिरहेँ होइन। मेरो
ठ्याक्कै भन्नुहोस् न, उहाँप्रति पनि हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
उहाँले नै चाहिँ मेरो चाहिँ रेडियो नेपालमा पहिलोचोटि बोलाएर कविता वाचन गर्न लगाउनु भएको थियो।
ए, तपाईँको रेडियो पहिलो अन्तर्वार्ता नै उहाँसँग भएको हो, तर अरू अरू सानी भएको थियो होला उहाँले।
अरूसँग नि भयो, उहाँले चाहिँ बढी चाहिँ कविताहरू प्रसारण गरिदिनु भएको थियो मेरो।
नेपाली रेडियो जगतमा उहाँ एउटा सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो कि उहाँसँग अन्तर्वार्ता दिँदा आफैलाई गर्व लाग्थ्यो है।
हजुर हो, साह्रै श्रद्धा गर्छु म उहाँलाई। हजुर हजुर
तपाईँलाई अर्को एउटा प्रश्न सोध्छु, जो कोही मान्छे पनि तपाईँका या कुनै पनि स्रष्टाका साहित्यिक कृतिहरू छापिँदाखेरि खुसी हुन्छन्, सबभन्दा बढी खुसी को भयो तपाईँको कृति छापिँदा?
हजुर हजुर।
तपाईँले अनुभूति गर्नुभयो कि मेरो कृति छापिँदाखेरि यो मान्छे चाहिँ बढी खुसी भयो भने, को मान्छे त्यस्तो?
त्यस्तो त याद छैन मलाई, त्यस्तो त याद छैन। अब भन्नुपर्दा
एकदम हार्टली टचिङ हुन्छ नि, जस्तो बुवा हुनसक्छ, आमा हुन सक्नुहुन्छ, परिवारभित्र भनेको
परिवारभित्रै भन्दाखेरि त मेरो बा आमा नै हो, किनभने मेरो पाठक पनि उहाँहरू नै हुनुभयो सुरुमा होइन।
हो,
मेरो चाहिँ अब त्यो साहित्यमा प्रेरणा पनि उहाँहरूकै हो सुरुमा होइन, किनभने अब आमाले चाहिँ सुनिदिनुहुन्थ्यो मेरो होइन, मैले लेखेका सुनिदिनुहुन्थ्यो। बुवाले चाहिँ छोरी यस्तो लेख्ने भई भनेर चाहिँ एकदम खुसी हुनुहुन्थ्यो, गर्व गर्नुहुन्थ्यो। अहिले पनि गर्व गर्नुहुन्छ उहाँ, मेरो छोरी यस्तो, जस्तो कि मैले भने नि यज्ञनिधि दाहालले चाहिँ पहिलोचोटि मलाई रेडियो नेपालमा चाहिँ मेरो कविता वाचन गर्नको लागि बोलाउनु, रेडियोमा पहिलोचोटि मेरो कविता वाचन भएपछि कसको यो गाउँमा चाहिँ यो साँखु ठाउँको चाहिँ कसको चाहिँ छोरीले गएर रेडियोमा कविता पढ्यो, बुवाले चाहिँ कसको छोरीले गएर पढ्यो भनेर होइन उहाँले।
आमा बुवालाई त्यो गर्व भयो होइन? त्यही त उहाँहरूले गर्नुभएको सन्तुष्टिको त्यसको अनुभूति चाहिँ तपाईँमा कस्तो आयो भनेको होइन है। ठिकै छ, आज त्यही सङ्घर्षबाट त यहाँसम्म तपाईँ आइपुग्नु भयो होइन।
हजुर हजुर। है, अब अहिलेसम्म पनि अब उहाँहरूकै सपोर्टमा छु होइन, म अब सहयोग उहाँहरूले
अन्तर्वार्ता लिने भए त म अरूसँग लिन्थेँ होला नि त होइन, तपाईँलाई नै छनौट गर्नुपर्ने त के थियो त होइन। तपाईँका योगदानहरू, तपाईँका यी किताब लेखाइहरू, तपाईँले बुझ्नुभएको एउटा देश अनि त्यो प्रकारको एउटा व्यक्तित्व हुनुहुन्छ र आज हामीले तपाईँसँग यसरी प्रत्यक्ष कुरा गरिरहेका छौँ होइन।
हजुर हजुर।
ज्वारबाटाहरू छचेल्कन्छन् होला है तपाईँसँग, जस्तो एकदम अस्तव्यस्त मुलुक देख्दा।
त्यो त हुन्छ, त्यो त हुन्छ। तर अब कतिपय अब साहित्यकार कलाकारहरूले पिउनुहुन्छ होइन, अब म त अहिलेसम्म त्यो पिउँदिनँ।
पिउने भए ड्रिङ्क्स गर्नुहुन्छ?
हजुर।
ए, ड्रिङ्क्स गरी गरी लेख्छन् हो
होइन, अब त्यो छ आउँछ होइन, अब हल्लाहरू आउँछ, तर यस्तो रन्थनिन्छ, यस्तो रन्थनिन्छ नि, यहाँको विकृतिले यस्तो रन्थनाउँछ, अनि पो पिएका होलान् जस्तो चाहिँ लाग्छ।
ए बिचरा। रमाइलो कुरा गर्नुभयो है तपाईँले।
हो नि, एउटा अब केही न केही चिजहरूलाई
होइन, वास्तवमै टच हुने हो कि त्यो विकृति यस्तो विकृति छ कि तपाईँले त्यो जालो पन्छाउनै सक्नुहुन्न कि, अनिखेर त रन्थनिन्छ नि त। जसो अब त्यो
रमाइलो पनि कुरा गर्नु है आज कार्यक्रममा। राजनीतिमा चाहिँ किन लाग्नु भयो?
होइन, अब समाजको लागि केही गर्नु छ भनेदेखि राजनीति एउटा विचार बोकेपछि त्यो विचार मार्फत परिवर्तन गर्न सकिन्छ भन्ने नै हो लागेको थियो।
फेरि राजनीतिमा जनता पनि हुन्छन् होइन, हामीले लेखेका सिर्जनाहरू जनतामा पठाउन सजिलो पनि हुन्छ होइन, त्यसरी पनि गइयो होइन।
जनता हुन्छ नि। हजुर हजुर, सङ्गठन हो।
सङ्गठन हो नि त मुख्य कुरा त।
अनि मतलब अब पहिल्यैदेखि कस्तो भयो भने अब हामी चाहिँ यो मध्यम वर्गीय परिवार भइयो होइन। अब पहिला आफ्नो गाउँको सानो ठाउँको सानो चाहिँ अन्याय शोषणहरूबाट चाहिँ प्रेरित भएर त्यसका विरुद्ध लाग्नुपर्छ भनेर लाग्यो। अहिले ठुलो ठाउँमा ठुला ठुलाहरूसँग सङ्घर्ष गरेर अब ठुलो त्यो विकृतिहरू चाहिँ फ्याँक्नुपर्ने भयो कि।
हेर्नुहोस्, म कुरा क्लियर गरिदिन्छु तपाईँसँग है।
हजुर हजुर
यो देशको जति प्राइम मिनिस्टरहरू भए सबै ढिँडो खोले खानेका छोराहरू हुन् है।
हजुर हजुर हजुर
उनीहरूले त्यही भएर समाजवादको दर्शन देखेर कङ्ग्रेसतिर भयो होलान्, या चाहिँ सर्वहारा वर्गको चाहिने एउटा सपना देखेर कम्युनिस्ट भयो होलान्, तिनीहरूको उत्थान गर्छु भनेर होइन।
हजुर हजुर हजुर
तर अब त नेपालमा दुखीहरूलाई देखाएर राजनीति गर्ने दिन त अब अन्त भयो होइन। हिजो कम्युनिस्ट बन्थे नि मान्छेहरू, हामी दुखी हौँ, हामी गरिब हौँ, गरिबको उत्थान हुन्छ भनेर अधिकांश मानिसहरू कम्युनिस्ट भएको हो।
हजुर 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 हजुर। होइन, त्यही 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 कुराले नै प्रेरित भएर यहाँसम्म आएको हो।
त्यही कुरा आएको। अब अहिले के भयो भने कहाँ खोज्ने, अब कम्युनिस्ट पनि खोज्न गाह्रो होला जस्तो भइसक्यो, कम्युनिस्टभित्रको गरिब पनि खोज्न गाह्रो होला जस्तो भइसक्यो।
तर अब परिवर्तन त केही भएकै हो। त्यो परिवर्तनलाई चाहिँ त्यो उपलब्धिहरूलाई चाहिँ संरक्षण गर्न नसकेको जस्तो लाग्छ कि। परिवर्तन त भएकै हो, जस्तो कि त्यो चाहिँ नआइदिँदो हो भने मतलब अब कम्युनिस्ट भएर कम्युनिस्ट नेताहरूले परिवर्तन गर्छन् होइन, त्यस्तो समाजवाद अब त्यो तिनीहरू कुराहरू नआएको भएदेखि त हामी यहाँसम्म आउने थिएनौँ नि त। डोडाएको त त्यसैले हो हामीलाई।
तपाईँ त अझ यत्रो लेखिका हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ होइन,
हजुर हजुर।
कम्युनिस्ट भएर गरिबमाथि खेलवाड गरेर गरिबलाई देखाएर राजनीति नगर भन्ने पुस्तक त तपाईँको आउला।
तर त्यो संवेदनामा खेल्न चाहिँ हुँदैन, कसैको पनि संवेदनामा खेल्न चाहिँ, भावनामा खेल्न चाहिँ हुँदैन।
त्यही त, कुनै बेला तपाईँको किताब आउला जस्तो लाग्छ मलाई, किन तपाईँलाई त यो मैदानमा आफैले खेलेको धेरै भयो नि त होइन।
तर हजुर हजुर हजुर, हो हो हो, खली खाइयो नि।
कति मान्छेसँग मैले अन्तर्वार्ता लिएँ नि कम्युनिस्टका नेताहरूसँग, उहाँहरूले मलाई कति भाव व्यक्त गर्नुहुन्छ, परिस्थिति यस्तो छ भनेर।
हजुर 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 हजुर।
गायत्रीजी, आज तपाईँसँग कुरा भयो, पुस्तकहरू बेचेर रोजीरोटी चल्छ
त्यति चाहिँ हुँदैन।
हो?
मतलब त्यो प्रकाशन गरेको खर्च चाहिँ उठ्छ, रोजीरोटी नै त चल्दैन। रोजीरोटी चल्ने भए त हामीले कस्ता कस्ता कति लेख्थ्यौँ नि त्यो त।
अब एकचोटि भ्रष्टाचारको विषयमा कुरा गर्छु ल।
हजुर,
राजनीतिको नाममा भ्रष्टाचारी गर्नेहरूलाई हामी के गर्न सक्छौँ? कारवाही कस्तो कारवाही गर्दा सही कारवाही होला भन्नुहोस् त? यस्तो चाहिँ गर्नुपर्छ यिनीहरूलाई।
अब त्यो त बहिष्कारै गर्नुपर्छ समाजबाट, त्यो नै छैन।
अनि माला उनीहरूकै हातमा, रिबन उनीहरूले काट्ने, मञ्चमा भाषण उनीहरूले ठोक्ने, सब छ त।
त्यो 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 चाहिँ गराउनु हुँदैन।
अनि बहिष्कार गर्ने ठाउँमा त हामीहरूले त अझ रेड कार्पेट ओछ्याएका छन् मान्छेले।
कम्तीमा तपाईँ हाम्रो कार्यक्रममा नबोलाउन भ्रष्टाचारीलाई।
अहिले कति भ्रष्टाचार भएको छ तपाईँलाई थाहा छ नि, अनुसन्धानको विषयमा जाला।
हजुर
अहिले वाइट बडी विमान प्रकरण,
हजुर
यस्ता फेरि प्रकरण त पहिला पनि भएका थिए होइन, त अनुसन्धानमा जाला, तर चर्चा त छ नि त है।
हजुर हजुर हजुर
हावा नचली पात हल्लिँदैन भन्छन् नि होइन, तपाईँहरू साहित्यकारलाई अझ बढी थाहा हुन्छ है।
हजुर हजुर हजुर
अब तपाईँसँग आज मैले यसरी अन्तर्वार्ता लिइरहँदाखेरि
हजुर
लक्ष्मीप्रसाद देवकोटालाई पनि सम्झिन मन लाग्यो है, भूपी शेरचन, केशवराज पिँडाली, यस्ता धेरै स्रष्टा साहित्यकारहरू जसले नेपाली साहित्यमा ठुलो योगदान दिएर गए है।
हजुर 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 हजुर, हो,
उहाँहरूको त हामीहरूले अहिले चर्चा गरिरहेछौँ।
गरेको छ।
अहिलेको पुस्ताको चर्चा चाहिँ कस्तो होला भविष्यमा? ल,
होइन, अब यो कस्तो भने जसरी देवकोटाको चर्चा हुन्छ, जसरी भैरव रिसाल भैरव अर्यालको चर्चा हुन्छ, त्यसै गरी चर्चा त हुन्छ।
अर्यालको
हेर्नुहोस्, किनभनेदेखि तपाईँले राम्रो काम गर्नेहरू जसको चाहिँ राम्रो काम हुन्छ त्यसको त ऊ त ऊ भयो भयो के, उसको त रहन्छ रहन्छ नि त, ऊ त जीवन त भयो भयो, ऊ कहिले मर्दैन नि, उसको नाम त त्यो त तपाईँ पदमा बसिएला, पदमा बसेर 2-4 वर्ष 2-4 दिन हो हल्ला होला, 2-4 दिन 2-4 जनाले नाम जप्लान् लेलान् होइन, तर त्यो त निरन्तर त रहिरहँदैन त त्यस्ता नामहरू त। नामहरू रहने त देवकोटा जस्तै नै हुन्, भैरव अर्याल जस्ताहरूकै हो। किनभने भैरव अर्यालले आत्महत्या गर्नु पर्यो, त्यसै त गर्नुभएको होइन नि त उहाँले।
तपाईँसँग अर्को एउटा कुरा जोड्छु ल।
हजुर।
मोदनाथ प्रसिद्ध नेपालको कम्युनिस्ट आन्दोलनको एउटा धरोहर होइन,
हजुर। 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 हजुर।
धेरै किताब पनि लेख्नुभयो, साहित्यकार हो उहाँ आफै।
हजुर हो। हजुर।
पछि उहाँले अलिकति ट्र्याक चेन्ज गर्नुभयो है, केही बुझ्नुभयो र चेन्ज गर्नुभयो नि होइन,
हजुर। अब त्यो उहाँको कुरा हो, त्यही हो उहाँको व्यक्तिगत कुरा।
व्यक्तिगत कुरा भन्न खोज्नुभयो होइन, तैपनि होइन प्रवृत्ति चाहिँ कसरी यस्तो भइरहेछ भन्न खोजे के।
अब होला उहाँको आफ्नै दृष्टिकोण होला होइन। अब मान्छे एउटै विचारमा एउटै दृष्टिमा टिक्ने कि नटिक्ने भन्ने त अब त्यो आफ्नो दर्शनको हो।
उहाँ त दर्शनको कुरा दिएर हिँडिरहनु भएको छ अहिले। उहाँलाई त हामी सम्मान गर्छौँ, किनभने कम्युनिस्ट ट्याक्कै छोड्नु भनेर सम्मान गरे होइन कि, उहाँले बुझ्नुभयो नि त।
हजुर हो। हजुर।
कम्युनिस्टहरूले अलिक पछाडि बुझ्छन् हो कुरा,
त्यो होइन होला त्यस्तो पनि।
त्यस्तो देखिन्छ।
त्यो व्यक्ति एकजनालाई लिएर समग्रमा हामीले मूल्याङ्कन नगरौँ।
त्यो त तपाईँको कुरा भइहाल्यो होइन, तैपनि मैले भनिसकेँ नि त मोदनाथ प्रसिद्ध चाहिँ सम्मान गर्न लायक व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर हजुर। हजुर। हजुर।
हामीले गर्ने ठाउँ त गरेकै छौँ नि, प्रगति साहित्यकार प्रगतिशील रमेश विकलको आजै चाहिँ कार्यक्रम भइराखेको छ होइन।
हजुर। होइन, उहाँको योगदानलाई बिर्सिनु त हुँदैन हामीले। जुन योगदान दिनुभयो, जुन काम गर्नुभयो उहाँहरूले, त्यसलाई त हामीले बिर्सिनु हुँदैन।
तपाईँ र म होइन, चरित्रभन्दा ठुलो कुरा केही हुन्छ र?
त्यो त होइन, चरित्रभन्दा ठुलो।
जस्तो रमेश विकलको आजै कार्यक्रम भइरहेछ, उहाँको पुण्य स्मृति दिवस समथिङ के हुनुपर्छ आज कार्यक्रम छ है।
हजुर हो। हो हो आज हो। हजुर।
यस्तो मान्छेले त एकदम मानेका छन् नि त होइन।
मानेका छन् हो।
एकदम ल तपाईँलाई म धेरै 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 बधाई दिन चाहन्छु कि गायत्री विष्ट एउटा यो साहित्य र राजनीतिको मैदानमा हुनुहुन्छ होइन।
हजुर।
यो दुवै मैदानमा तपाईँले खेलेको खेलको एउटा परिणाम चाहिँ उच्च अङ्कमा प्राप्त होस् होइन, कि तपाईँको खेलिरहेको खेलमा गलत रेफ्रीको आगमन पनि नहोस्, कि त्यो रेफ्रीले तपाईँलाई अङ्क दिनु सट्टा जालजेल गरेर अर्कोलाई अङ्क दिने होइन, त्यस्तो प्रवृत्ति नहोस् है।
हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर। हजुर धन्यवाद।
विश्वकप फुटबलमा त रेफ्रीले यो देशलाई आज समर्थन गर्यो र हराइदियो भन्ने ब्लेम लाग्छ होइन, दर्शकको नजरमा विश्वले हेरिरहँदा है, त्यत्रो चाहिँ एकदम लाइभली खिचिरहेको बेला अब यो हाम्रो देशको नेपालको साहित्य र राजनीतिक मैदानमा त रेफ्री पाउनै गाह्रो छ होइन।
हजुर। हजुर। हजुर हो हो हो। हजुर। त्यो गाह्रो छ, जालझेल त हुन्छ हुन्छ, जालझेलमा त पर्छन् पर्छन् होइन।
गायत्रीजीलाई धेरै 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 यहाँलाई बधाई छ कि यहाँको दीर्घायु सुस्वास्थ्यको म कामना गर्न चाहन्छु।
हजुर। हजुर
आगामी अङ्कमा पनि यहाँसँग खुलेर हामी बहस गर्नेछौँ। आजको लागि तपाईँलाई धेरै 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 बधाई छ,
धन्यवाद। यहाँको अरनिको टिभी र यो टिभीलाई हेरिदिनु हुने दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। हामीले जिब्रो नचपाइकन आजको कार्यक्रममा बहस गऱ्यौँ। जिब्रो चपाउनु पनि के को लागि छ र होइन? सत्य तथ्य आखिरी जनताले बुझि नै हाल्नुहुन्छ। जो कोही मानिसहरू पनि त्यति बाठो नबन कि मानिसहरू मेरा अगाडि मनस्थितिको रूपमा धेरै कमजोर छन् भनेर। अर्को कुरा, तिमी जो कोही मानिसहरूलाई पनि आफूभन्दा कमजोर पनि नदेख र आफूलाई शक्तिशाली पनि नदेख। यी दुई चारवटा कुराहरू हाम्रो जीवन दर्शनमा अत्यन्तै अपरिहार्य नभई नहुने कुराहरू हुन्। यी कुराहरूलाई नेपाली राजनीतिका राजनीतिज्ञ भनिएका खेलाडीहरूले आत्मसात गर्न सके भने साँच्चै लाग्छ तिमीहरूले जीवनको अन्तिम अवस्थामा जुन एउटा पीडा बेहोरिरहनु परेको छ, घृणा बेहोरिरहनु परेको छ, अलोकप्रियता बेहोर्न परिरहेको छ, योबाट पनि तपाईँ नेताहरू मुक्त हुनुहुनेछ। यति भन्दै आजको हाम्रो कार्यक्रमका अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ सभा सदस्य, नेपाली साहित्यमा अनवरत रूपमा लागिरहनुभएकी, अझ त्यसमा नेपालकै धरोहर भन्दा पनि उहाँ नेपालकै धरोहर हो र काठमाडौँकी पनि धरोहर गायत्री विष्टलाई धेरै धेरै धन्यवाद दिँदै लाखौँ दर्शक अहिले यो कार्यक्रम हेरेर यहाँहरूले मन पराइरहनु भएको छ, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते, बाई।